सब्ब बुद्धानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब्ब मङ्गलं रक्खन्तु सब्ब देवता सब्ब धम्मानुभावेन सदा सोत्थि भवन्तु ते। भवतु सब्ब मङ्गलं रक्खन्तु सब्ब देवता सब्ब संघानुभावेन सदा सुखी भवन्तु ते। साधु, साधु, साधु। वन्दामि भन्ते। दुतियम्पि वन्दामि भन्ते। ततियम्पि वन्दामि भन्ते।
ल, सुखी रहनु, शान्ति रहनु, निरोगी रहनु।
साधु,
साधु, साधु। ल, अब सबैजना मिलेर एकचोटि, तीनचोटि नमो तस्स गरौँ है। ल, नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। साधु, साधु, साधु। ल, आज यसरी कति दिन भयो? आठौँ दिन है। आठौँ दिन कि 9 दिन भयो? 9 दिन भयो है। अब बाँकी कति भयो? एक दिन मात्र छ। भोलि पर्सि त जाने, हैन? अब सबैजनालाई आतुर पनि भइसक्यो होला, पहिलोचोटि बसेको होला सबैजना। अब ठुल्ठुलोहरू त पहिलोचोटि बसेको छ, अब सानो सानो त पहिला बसेर नि अब बानी भइसक्यो, होइन? अब गाह्रो त हुन्छ, तर पनि के गर्नु पर्यो? आफूले सहन सक्नु पर्यो, होइन? सहनशीलता, क्षान्ति भन्ने छ नि, होइन? सहन सक्नु पर्यो, होइन? ल, आज चाहिँ हिजो मैले के पढाएँ भन्दाखेरि आमा बुबाको सेवा भनेर पढाएको थिएँ, होइन? कर्तव्य धर्ममा आज चाहिँ हामीले गुरुजनलाई चाहिँ गौरव कसरी गर्ने, होइन? गुरुजनप्रति कसरी चाहिँ हामीले आदर सम्मान गर्ने भनेर छ है। अब यो जब माइक र क्यामेरा ठडाएपछि मनमा आएको कुरा सबै हराएर जान्छ। इनर्जी जुन हुन्छ नि, त्यो म चाहिँ यस्तो भन्छु भनेर कन्सेप्टहरू सोचेर आएको हुन्छ, यसरी चाहिँ भन्नुपर्छ भनेर तरिकाहरू। क्यामेरा ठडाइसकेपछि के हुन्छ? सबै हराएर जान्छ है। त्यो सबैजनालाई के हुन्छ? नर्भस फिल। बानी परिराखेको मान्छेले के हुँदैन, बानी नपर्ने मान्छे त्यस्तो हुन्छ। ल, पेज नम्बर 8 मा जाऊँ त हामी सबैजना। पेज नम्बर 8 मा है। भयो। अब यहाँ चाहिँ के भनेको रहेछ त, हामीले पढ्नेछौँ है। गुरुजनलाई गौरव भनेर छ। शीर्षक के रहेछ? गुरुजनलाई गौरव। ल है, हामी यो संसारमा जन्म लिएको दिनदेखि अन्तिम श्वाससम्म पनि केही न केही कुराहरू सिकिरहेका हुन्छौँ। हो कि होइन होला? हो नि है। केही न केही कुराहरू के गरेको छ हामीले सिकिरहेको हुन्छ अरे। पढी सुनी हेरी वा विचार गरी केही न केही सिक्ने प्रयास गरेका हुन्छौँ। हजुरहरूले गर्न कि गर्नुहुन्छ? गर्नुहुन्छ कि गर्नुहुन्न? हुन्छ नि होइन। केही न केही सिक्ने प्रयास, राम्रो काम सिक्ने प्रयास गर्छ नि होइन। हो त्यस्तै हुन्छौँ, गरेका हुन्छौँ र आफ्नो जीवनमा अभ्यास गरिरहेका हुन्छौँ अरे। छ कि छैन होला? अब हजुरहरू बोल्नुहुन्न होला, राम्रो है। अभ्यास गरेको हुन्छ अरे। त्यसैले शिल्प सिक्ने उमेरमा हामी विद्यालय जान्छौँ, त्यो त सबैलाई थाहा छ होइन। आफ्नो पढाइ पुरा गर्नको लागि कहाँ जान्छौँ रे? विद्यालय। विद्यालयमा गुरुहरू हाम्रा मार्गदर्शक हुनुहुन्छ। मार्गदर्शक भन्नाले के बुझिन्छ? मार्ग भनेको बाटो, दर्शक भनेको देखाउने, राम्रो बाटो देखाउने उहाँ चाहिँ के हुनुहुन्छ त? मार्गदर्शक हुनुहुन्छ अरे हाम्रो गुरुहरू चाहिँ। हामीलाई त्यस्तै यस लोकका सबै आफ्नो कार्य पूर्ण रूपले सम्पन्न गर्न गुरुहरू चाहिन्छ भनेको छ। हाम्रो विभिन्न कार्यहरू हुन्छ, त्यो कार्य पुरा गर्नलाई के चाहिने रहेछ त? पूर्ण रूपले चाहिँ हाम्रो गुरुहरू चाहिन्छ अरे। गुरुले शिष्यको हरेक गतिविधिमा ध्यान दिने गर्दछन्। गर्छ गर्दैन होला? गर्नुहुन्छ नि होइन। योले कतिको पढ्यो, कतिको जानेछ भनेर के गर्नुहुन्छ? सोधपुछ गर्नुहुन्छ होइन। उनले शिष्यलाई विषयबद्ध कुराहरू मात्र नभई खाने पिउने तौर तरिका चरित्रवान बन्ने तरिका सिकाउँछन् रे। के गर्नुहुँदो रहेछ? ओहो कस्तो मजाले निदाइरहेको छ त बाबु त, यता यता सिधा सिधा बस्ने है। त्यसरी ढल्केपछि त भ्याइयो, स्वर्ग के भन्छ, स्वर्गलोक देखिन्छ है। त्यसरी होइन है। के गर्नुहुन्छ अरे हाम्रो गुरुहरूले हामीलाई पढाइ मात्रै नभएर चाहिँ हाम्रो असल चरित्र होइन, चरित्रलाई व्यवहारलाई राम्रो बनाउने तरिकाहरू पनि के गर्नुहुन्छ त? सिकाउनुहुन्छ। त्यस्तै विघ्न बाधाहरू हटाई कसरी आफ्नो जीवन सफल बनाउने भनी गुरुले सिकाउँछन्। विभिन्न समस्याहरू आउँछन् होइन जीवनमा, त्यो विघ्न बाधाहरूलाई चाहिँ हटाएर चाहिँ आफ्नो जीवन चाहिँ कसरी चाहिँ सफल बनाउने भन्ने कुरोमा चाहिँ के गर्नुहुन्छ त? सिकाउनुहुन्छ अरे गुरुहरूले। शिष्यहरूबाट हुने प्रमादी दोषहरूलाई उनले नै माफी दिन्छन्। प्रमादी भनेको के हो? अब यत्रो दिन भइसक्यो है बिहारमा अब बसेको 9 दिन भयो आज गर्दा। प्रमादी भनेको के बुझ्नुहुन्छ? बेहोसी भएर चाहिँ नराम्रो काम गर्ने त्यो कामहरूलाई के गर्नुहुन्छ अरे? त्यो दोषहरू चाहिँ माफी दिन्छन्। अपमादेन सम्पादेथ भनेर भन्छ कि भन्दैन लास्टमा भन्तेजीहरूले? अप्रमादी बेहोसी नभइकन चाहिँ आफ्नो शीललाई पालन गर्नुहोस् भनेको नि है। त्यसको अर्थ है अपमादेन। अप्रमाद भनेको बेहोस नहुनु, प्रमाद भनेको बेहोस, बेहोस भनेको ढल्ने होइन फेरि, त्यस्तो होइन है। बेहोस भनेको नजानी नजानी गल्ती कामहरू गर्नु, त्यो दोषहरू चाहिँ के गर्नुहुन्छ त हाम्रो गुरुहरूले? के गर्नुहुन्छ? माफी दिनुहुन्छ नि। सुरुमै झ्याम्की झ्याम पिट्छ र कसैले पिट्दैन। सुरुमा के गर्नुहुन्छ? राम्रोसँग सम्झाउनुहुन्छ, राम्रो तरिकाले, यसो नगर बाबु भनेर, हो कि होइन? हो है। त्यस्तै शिष्यहरू असल मार्गमा लैजाने काम पनि गुरुबाट नै हुन्छ। अन्त यो त सबै थाहा भएको कुराहरू नि, हो कि होइन? हो है, हुन्छ अरे। यसरी गुरुले आफ्ना शिष्यहरूको लागि ठुलो कर्तव्य र जिम्मेवारी लिएका हुन्छन्। जसरी हाम्रा आफ्ना आमा बुबा छोराछोरीको अभिवृद्धिको लागि रात दिन मेहनत गर्दछन्, त्यसरी नै हरेक गुरुहरूले पनि शिष्यको प्रगतिको लागि के गर्छन् त? मेहनत गर्नुहुन्छ। कसरी चाहिँ मेरो यो स्टुडेन्टलाई होइन, मेरो यो विद्यार्थीलाई असल बनाउने, कसरी चाहिँ राम्रो बनाउने होइन, पढाइमा कसरी चाहिँ के भन्छ फर्स्ट डिभिजन ल्याउन चाहिँ कसरी कोसिस गर्ने भनेर चाहिँ के गर्नुहुन्छ, दिनरात सोचेर चाहिँ मेहनत गर्नुहुन्छ भनेर छ। अब छ गुरुजनले शिष्यहरूप्रति के गर्नुहुँदो रहेछ, 5 प्रकारको चाहिँ प्रकारले चाहिँ आफ्नो कर्तव्य निभाएको हुन्छन् रे गुरुहरूले है हामीप्रति। हेरौँ है, अब 1 नम्बरमा के रहेछ त भन्दाखेरि राम्ररी अनुशासित गर्नु भनेर छ। अब त्यो यसको व्याख्या तल गरेको छ, त्यो पहिला हामीले श्लोक मात्रै पढे। 2मा छ राम्ररी शिक्षा दिनु हैन, सबै शिल्प सिकाउनु, शिष्यहरूको प्रशंसा गर्नु, आरक्षा गर्नु। अब राम्ररी अनुशासित गर्नु के रहेछ त हेरौँ है। गुरुहरूले हामीलाई राम्रो आचरण गर्न सिकाउँछन्। सिकाउँछ कि सिकाउनुहुन्न? सिकाउनुहुन्छ। कसैले खराब के भन्छ खराब आचरण गर्न सिकाउनुहुन्छ त? सिकाउँदैन हैन। राम्रो राम्रो आचरण, असल व्यवहार गर्न चाहिँ सिकाउनुहुन्छ। समाजमा गर्न योग्य र गर्न अयोग्य कुराहरू बताइदिन्छन्। समाजमा चाहिँ कस्तो काम गर्यो भने योग्य हुन्छ हैन, कस्तो काम गर्यो भने चाहिँ अयोग्य हुन्छ, के गर्यो भने राम्रो हुन्छ, के गर्यो भने चाहिँ नराम्रो हुन्छ भन्ने सबै कुराहरू चाहिँ के गर्नुहुन्छ रहेछ त बताइदिन्छन् रे। गुरुहरूले शिष्यलाई शिल्पशास्त्र र गुणधर्म सिकाउन धेरै परिश्रम गर्दछन् भनेको। शिल्प हैन, पढाइमा चाहिँ कसरी फोकस गर्ने हैन, धर्मको कुराहरू धेरै परिश्रम गरेर भनेको मेहनत गरेर चाहिँ सिकाउँदछन् भनेर चाहिँ कडा अनुशासन नभइकन प्राप्त गर्ने अध्ययन अध्यापनबाट कुनै प्रयोजन नहुने हुनाले उहाँहरूले हामीलाई राम्रो अनुशासनमा राख्ने गर्दछन्। अनुशासन सिकाउनको लागि गुरुले मायाका साथ उपदेश दिने गर्दछन् भने कहिलेकाहीँ दण्ड स्वरूपले गाली गरेर पनि हामीलाई सही मार्गमा ल्याउन कोसिस गर्दछन्। हो कि होइन होला? यसो सोध्नु त सर मिसले हामीलाई कहिलेकाहीँ गाली गर्नुहुन्छ, कहिलेकाहीँ नराम्रो वचन होइन, कडा वचन बोल्नुहुन्छ। त्यो हाम्रो चाहिँ के भन्छ, हामी बिग्रोस् भत्कोस् भनेर गाली गर्नुहुन्छ, त्यो चाहिँ होइन। त्यो के हो त, मेरो स्टुडेन्ट मेरो विद्यार्थी चाहिँ राम्रो होस् होइन, असल होस्। कहिलेकाहीँ के गर्नुहुन्छ, तारिफ गर्नुहुन्छ, कहिलेकाहीँ गाली गर्नुहुन्छ। गाली गरेको फेरि हामीले नराम्रो सोच्छौँ होइन, तर त्यो चाहिँ के हो त, राम्रो होस् होइन, अनुशासित बनोस् भनेर चाहिँ कुनै पनि टिचरले कहिले पनि नराम्रो धारणाले चाहिँ गाली गर्नुहुन्न होइन। मेरो विद्यार्थी चाहिँ राम्रो बने हुन्थ्यो भन्ने भावनाले चाहिँ के गर्नुहुन्छ त, गाली गर्नुहुन्छ। र राम्रो मार्गमा, नराम्रो ठाउँमा गइरहेको छ भने, नराम्रो बाटोमा होइन लागिरहेको छ भने चाहिँ त्यताबाट हिँड्यो भने चाहिँ तिम्रो जीवन चाहिँ अन्धकार हुनसक्छ, यताबाट आऊ भनेर चाहिँ राम्रो मार्गमा ल्याउन चाहिँ के गर्नुहुन्छ त, कोसिस गर्नुहुन्छ भनेर चाहिँ त्यो चाहिँ के भयो त, राम्ररी अनुशासित गर्ने। अब 2 नम्बरमा छ राम्ररी शिक्षा दिनु भनेछ है। अब के रहेछ त राम्ररी शिक्षा दिनु भन्नाले भन्दाखेरि गुरुहरू निरन्तर आफ्ना विद्यार्थीहरूको लागि अध्यापन कार्यमा खटेर काम गर्दछन् भनेछ। अध्यापन भन्नाले के हो? पढ्ने पढाउने कार्यहरूमा के गर्नुहुन्छ त, निरन्तर खटिरहेको हुन्छन् हैन। कसरी सिकाउने र विद्यार्थीहरू कसरी सिकिरहेका छन् भनी जानकारी लिई विद्यार्थीहरूलाई नियमित रूपमा सिकाउने गर्दछन् रे। अब कसरी चाहिँ बुझ्न सक्छ त हैन, कसैको दिमाग छुट्टै, सबैको दिमाग एउटै हुन्छ त? हुँदैन नि हैन। सबैले छुट्टै छुट्टै किसिमले भिन्नै भिन्नै किसिमले के गर्नुहुन्छ त बुझ्न सकिन्छ, बुझ्छन् हैन। अनि गुरुहरू चाहिँ के गर्दछ त भन्दाखेरि कसरी सिकाउने हैन, के सिकिरहेका छन् भनेर चाहिँ विभिन्न जानकारीहरू लिएर चाहिँ नियमित रूपमा चाहिँ के गर्दछ, सिकाउने गर्दछन् रे। कठिन विषयहरू पनि अति सरल तरिकाले सिकाउने गर्दछन्, हो कि होइन? हो कि होइन होला? कुनै पनि हामीलाई विषय म्याथको होस्, इङ्ग्लिसको होस्, साइन्सको होस्, जेसुकै होस् न होइन, हाम्रो सरहरूले के गर्नुहुन्छ त एकदम हामीले बुझ्ने तरिकाले चाहिँ सरल भाषामा, सरल भनेको एकदम सिधा आफूले बुझ्ने तरिकाले चाहिँ के गर्नुहुन्छ त? सिकाइदिनुहुन्छ अरे। यसको लागि गुरुले पनि के गर्नुहुन्छ त? कडा परिश्रम गरेको हुन्छ। यत्तिकै त्यहाँ आएर यत्तिकै झट्ट आउँछ त कसैलाई? आउँदैन नि होइन। उहाँहरूले पनि घरमा प्र्याक्टिस गरेर कसरी चाहिँ मेरो विद्यार्थीलाई होइन, मेरो विद्यार्थीले चाहिँ कसरी चाहिँ मैले बुझाउने त, कुन तरिकाले बुझाउँदाखेरि चाहिँ बुझ्न सकिन्छ त भनेर चाहिँ सोचेर आएको हुन्छ होइन। हो त्यही अनुसार चाहिँ के गर्नुहुन्छ त उहाँहरूले सिकाउने व्यवहारमा उतार्ने गर्नुहुन्छ भनेर चाहिँ राम्ररी शिक्षा दिनु भनेर 2 नम्बरमा छ है। 3 नम्बरमा छ शिल्प, सबै शिल्प सिकाउनु भनेर छ होइन। गुरुले आफ्ना विद्यार्थीहरूलाई निश्चित समयमा सिकाउनु पर्ने सबै शिल्पहरू सिकाउने गर्दछन्। भन्न खोजेको चाहिँ हामीले जुन सिक्नु पर्ने कार्य थियो, काम थियो होइन, इक्जाम आउनुभन्दा अगाडिको जुन विषयहरू थियो, टपिकहरू थियो, त्यो सबै चाहिँ समयभन्दा अगाडि नै होइन के गर्नुहुन्छ अरे? सिकाइदिनुहुन्छ। हो कि होइन? हो नि है। अब यहाँ स्कुल नपढेको कोही छ त यहाँ? छैन नि होइन, सबै स्कुल पढिरहेकै हो होइन। त्यस्तै शिल्प सिकाउनेमा कन्जुसी गरी कम सिकाउने गर्दैनन् रे। कसैले बढी कसैले घटी सिकाउनुहुन्छ त? सिकाउँदैन नि होइन। सबैलाई चाहिँ के हुन्छ त इच्छा चाहिँ मेरो विद्यार्थी चाहिँ सबै सफल होस् होइन, सबै अग्रस्थानमा पुग्न सकोस् होइन, त्यस्तो भावनाले चाहिँ चाहनाले चाहिँ कसैले पनि कम विद्या सिकाउँदैनन् रे। जहिले पनि आफ्नो शिष्यहरू आफूभन्दा धेरै सिकुन् भन्ने चाहना राख्दछन् रे। राख्छ कि राख्दैनन्? राख्छ नि होइन। मैले भन्दा अझै धेरै जान्न सके हुन्थ्यो होइन, जानिदिए हुन्थ्यो भन्ने के हुन्छ त गुरुहरूको मनमा आशा हुन्छ। तर साथीहरूले चाहिँ मैले भन्दा अलिक धेरै सिकोस् भन्ने राख्छ त कसैले? राख्दैन नि होइन। ए त्यसले त मैले भन्दा धेरै नम्बर ल्यायो, त्यसलाई रिस उठ्छ। तर गुरुहरूमा त्यस्तो हुन्छ त? हुँदैन नि होइन। ए यसले राम्रो नम्बर ल्यायो झन् खुसी हुन्छ नि होइन। हो त्यो भने चाहिँ गुरुहरूले आफ्ना शिष्यहरू आफूभन्दा सक्षम रहन् भन्ने पनि चाहन्छन् रे, चाहन्छन् रे। सक्षम भनेको चाहिँ के होला हजुर? सक्षम भन्नाले के होला? सही तरिकाले चाहिँ, राम्रो तरिकाले चाहिँ बस्न सके हुन्थ्यो भन्ने के गर्नुहुन्छ भने चाहना राख्दछन् भनेर चाहिँ यो चाहिँ 3 नम्बरको के रहेछ? सबै शिल्प सिकाउनु भनेर थियो। अब 4 नम्बरमा के छ त भनेदेखि शिष्यहरूको प्रशंसा गर्ने होइन। प्रशंसा भन्नाले के होला? तारिफ गर्ने होइन, इज्जत गर्ने, आज यसले राम्रो गर्यो है भनेर सबैको अगाडि लागेर चाहिँ के गरिदिने? के गरिदिने? तारिफ गरिदिने। हजुर पनि सरहरूले गर्नुहुन्छ होला होइन, कहिले कहिले राम्रो गर्दाखेरि ए यसले राम्रो गरेछ है भनेर अगाडि लगेर सबैले सुनाएर चाहिँ हो त्यस्तो गर्ने, त्यो के रहेछ? प्रशंसा गर्ने। अब हेरौँ है, आफ्नो विद्यार्थीहरूको आफ्नै साथीहरू अगाडि प्रशंसा गरी परिचय दिने गर्दछन् भनेर छ होइन। आफ्नै साथीहरूको अगाडि चाहिँ उसलाई चाहिँ एउटा विद्यार्थीलाई लगेर होइन उसले चाहिँ राम्रो गर्यो भनेर चाहिँ प्रशंसा गरिदिने, परिचय गरिदिने गर्दछन् रे। यो गुरुहरूको राम्रो बानी हो रे होइन। शिक्षा सँगसँगै विद्यार्थीलाई सामाजिक जीवन जिउन सिकाउने, समाजको बारेमा अवबोध गर्ने मौका सिकाउने यसको अभिप्राय हो भनेर छ। समाजमा चाहिँ हामीले कसरी जीवन जिउने त होइन, समाजको मान्छेसँग चाहिँ हामीले कसरी व्यवहार गर्नुपर्छ त भनेर चाहिँ के गर्नुहुन्छ अरे? अभिप्राय गर्नुहुन्छ भनेर छ। त्यसबाट विद्यार्थीको क्षमता अभिवृद्धि हुने पनि हुन्छ। अभिवृद्धि भन्नाले के होला? वृद्धि भनेको के हो? बढ्नु। क्षमता चाहिँ के अझै धेरै के हुन्छ अरे? बढेर आउँछ भनेर चाहिँ है। गुरुबाट बाहिरी समाजको बारेमा अवबोध गर्ने मौका पाउनु विद्यार्थीको निम्ति ठुलो भाग्य पनि हो भनेर छ। हाम्रो जुन टिचरहरूबाट होइन, गुरुहरूबाट चाहिँ हामीले बाहिर कुरा, स्कुलको मात्र नभएर चाहिँ, विद्यालयको मात्र नभएर चाहिँ बाहिर कुरा पनि होइन, समाजमा चाहिँ हामी कसरी बस्नुपर्छ भन्ने त्यसको बारेमा पनि हामीले अवबोध गर्न पाउनु भनेको चाहिँ हाम्रो लागि के हो त? ठुलो भाग्य हो भनेर छ है। यसबाट विद्यार्थी र गुरुको मित्रभाव पनि हुने गर्दछ भनेर छ। मित्रभाव भन्नाले के होला? के होला मित्रभाव भनेको? साथी, साथी जस्तै नजिक भएर चाहिँ के गर्न सकिन्छ त? आफ्नो कुराकानीहरू साटासाट गर्न सकिन्छ हैन? मनको भावनाहरू के गर्न सकिन्छ त? पोखाउन सकिन्छ भनेर चाहिँ। अब छ 5 नम्बरमा के छ त भन्दाखेरि आरक्ष। हिजो पनि हामीले के भन्थ्यौँ रे? आमा बुबा चाहिँ हाम्रो लागि के देउता हो रे? आरक्षक देउता हो भनेर हिजो भने होइन र मैले? हो, त्यस्तै गुरुजन पनि के रहेछ त? आरक्षक रहेछ। हेरौँ है, अब गुरुहरूले आफ्ना विद्यार्थीहरूलाई आउने अनेक दुःख बाधाहरूबाट उनीहरूलाई बचाउने कार्य पनि गर्ने गर्दछन्। गर्छ गर्दैन? गर्छ नि होइन? विभिन्न दुःख परेको ठाउँमा, समस्या परेको ठाउँमा के गर्नुहुन्छ त? सहयोग गर्नुहुन्छ, मद्दत गर्नुहुन्छ होइन? अनि पछि दुःख आइपरेको बेलामा चाहिँ बचाउने कार्य पनि गर्दछन् रे। विद्यार्थीहरूमाथि आउन सक्ने विघ्न बाधाहरू पहिले नै थाहा पाई यस्ता विपत्तिहरूबाट चाहिँ बचाउने कार्य पनि कसले गर्दछन् त? गुरुहरूले गर्नुहुन्छ होइन? सुत्ने होइन है, सुत्ने होइन। यसरी शिष्यको अभिवृद्धिका लागि दिनरात मेहनत गर्ने गुरुहरूप्रति शिष्यले पनि के त गर्नु पर्यो होइन? पर्यो कि परेन? पर्यो नि। गुरुहरूले हाम्रो लागि यत्रो धेरै सहयोग गरेपछि हामीले पनि त के गर्नुपर्ने होला होइन? हो, यहाँ के भनेछ, गुरुहरूप्रति शिष्यले पनि आफ्नो कर्तव्य के के हुन् भनी राम्ररी जान्नुपर्दछ अरे होइन? अब हामीले पनि गुरुहरूलाई चाहिँ कस्तो चाहिँ कर्तव्य गर्न सकिन्छ त भनेर यहाँ भन्न खोजेको छ है। यसले गुरु र शिष्यको सम्बन्ध अझ राम्रो गर्नको लागि के गर्छ त? मद्दत गर्ने गर्छ। यो चाहिँ कसको बारेमा भन्दाखेरि सिगालोवाद सूत्र भनेर होइन अनुसार भगवान बुद्धले चाहिँ हामीले चाहिँ गुरुहरूलाई यसरी चाहिँ मान सम्मान गर्नुपर्छ भनेर 5 प्रकारको कर्तव्यहरू निभाउनु पर्छ भनेर दिएको छ है। अब पेज नम्बर 10 मा है। ल, आसनबाट उठ्ने भनेको छ। आसनबाट उठ्ने भन्नाले हाम्रो स्कुलमा जाऊँ, क्लासमा सर आउँदाखेरि हामी के गर्छौँ त? के गर्छौँ? अरू उठ्दैन? उठ्छ नि होइन? किन हो त? भन्दैन होइन। किन उठेको? मान गरेर, सम्मान गरेर good morning sir, good afternoon sir भनेर भन्छौँ भन्दैन? त्यो भनेको चाहिँ आसनबाट उठ्ने, यताबाट हेर्दाखेरि चाहिँ आसनबाट उठ्ने भन्नाले हाम्रो ठुलो ठुलो गुरु भन्दै चाहिँ आउनु हुँदाखेरि हामी के गर्छौँ त? आसनबाट उठेर होइन वन्दना गर्छौँ होइन, झुक्ने कार्य गर्छौँ। हो, त्यो चाहिँ आसनबाट उठ्ने। अब स्कुलमा हेर्ने हो भने चाहिँ आफू बसेको सिटबाट चाहिँ उठेर चाहिँ सरलाई के गर्ने त? के गर्छ? एउटा आदर सत्कार गरेको नि त होइन। सर आउनुभएको बेला कोही बस्छ त? सबै यसरी बसिरहेको छ त? बस्दैन नि होइन। हो, त्यो भनेको चाहिँ आसनबाट उठ्ने भने चाहिँ आवश्यक सेवा टहल गर्ने, आवश्यक परेको बेलामा चाहिँ सेवा गर्ने भन्ने छ। यसको पनि तल दिएको छ है। अब उपदेश राम्ररी सुन्ने र पालन गर्ने भनेको छ है। दैनिकी आवश्यकता पुरा गरिदिने, राम्ररी शिक्षा लिने। अब यहाँ जाउँ फेरि आसनबाट उठ्ने भन्नाले के रहेछ त? हेरौँ है। 1 नम्बरमा छ आसनबाट उठ्ने रे। सानैदेखि शिक्षा दिने गुरुले गौरव राख्नु पर्दछ भनेको छ। के गर्नुपर्ने रहेछ? के गर्नुपर्छ? गौरव राख्नुपर्छ, आदर सत्कार गर्नुपर्छ भने चाहिँ गुरुहरू अगाडि देख्ने बेला गौरव राखेर आफ्नो आसनबाट उठ्नु पर्दछ हैन। गुरुहरू अगाडि आइरहनु भएको छ भने हामी के गर्नु पर्यो? आसनबाट उठेर, आफू बसेको सिटबाट उठेर चाहिँ झुक्नु पर्यो, नमस्ते गर्नु पर्यो हैन। त्यही भनेको छ है।
कक्षामा गुरुहरू आउने बेलामा आसनबाट उठेर आचरण गर्नु शिष्यको राम्रो लक्षण हो। आचरण भन्नाले के होला? जुन बेला चाहिँ हाम्रो सरहरू टिचरहरू क्लासमा आउनुहुन्छ त्यो बेला चाहिँ हामी चाहिँ उठेर चाहिँ आफ्नो असल व्यवहार देखाउनु भनेको आचरण गर्नु, त्यो चाहिँ शिष्यहरूको चाहिँ राम्रो व्यवहार देखिन्छ अरे, राम्रो लक्षण हो अरे। ओहो यो त कस्तो ज्ञानी रहेछ भन्ने हुन्छ नि होइन। अब सर मिस आइरहेको छ भित्र भने जोसुकै आओस् न होइन, आउने बित्तिकै हामीले के गर्नु छ त? नमस्ते सर, नमस्ते मिस भनेर भन्छौँ होइन। अब सर मिस आइरहेको छ, हामी यतिकै बसिरह्यो भने राम्रो देखिन्छ त? देखिन्न है। त्यस्तै के हो, बसमा गइरहेको अवस्थामा पनि गुरुहरू भेटेमा उठेर आफ्नो सिट उहाँलाई दिनु असल विद्यार्थीको लक्षण हो। तर अहिलेको जमानामा त्यस्तो छ त? छ त? छैन नि है। तर के गर्नु पर्यो हामीले? सिकिसकेपछि त, पढिसकेपछि, आफूले जानिसकेपछि के गर्नुपर्छ? व्यवहारमा ल्याउने कोसिस गर्नुपर्छ है, प्रयत्न गर्नु पर्यो, कोसिस गर्नु पर्यो, बल्ल पो हुन्छ होइन। अब छ 2 नम्बरमा आवश्यक सेवा टहल गर्ने भन्ने छ है। गुरुको आवश्यक सेवा टहल गर्नु विद्यार्थीहरूको महत्त्वपूर्ण कर्तव्य हो। अब हामीले सरहरूलाई चाहिँ के सेवा गर्न सकिन्छ होला त? आफै सोध्नु त, के चाहिँ हामीले सेवा गर्न सकिन्छ? पानी ल्याइदिने होइन, डस्टर नभएको बेला अफिसमा गएर डस्टर ल्याइदिने, सरले लेखेको चिजहरूलाई मेटाउने, सर मैले गर्छु भन्ने होइन। अनि सर आएको बेला डेस्क बेन्च फोहोर छ भने पुसेर दिने, पुसेर ल सर यहाँ बस्नु भन्ने, त्यही त हो नि होइन, सेवा गर्ने त्यही त हो नि है। परापूर्वकालमा गुरुकै आश्रममा बसी अध्ययन गर्ने कार्य हुन्थ्यो, हुने गर्थ्यो अरे। आजभन्दा धेरै वर्ष अगाडि चाहिँ गुरुकुल भन्ने हुन्थ्यो होइन। सुत्ने मान्छेलाई सुत्न देऊ है, छोडिदेऊ, अरूलाई हेर्ने होइन। मैले अस्तिबाट भने होइन, अरूलाई हेर्ने होइन, अहिले जेसो गरोस् न होइन। हजुरहरू यहाँ सुन्न आउनुभएको छ, सुन्ने हो, सुत्ने मान्छे सुत्न दिने है। पहिला पहिला चाहिँ धेरै वर्ष अगाडि गुरुकुल हुन्थ्यो, त्यहाँ चाहिँ सबै गुरु शिष्य चाहिँ एक ठाउँमा बसेर के गर्ने रहेछ त? अध्ययन गर्ने चाहिँ कार्य हुन्थ्यो भनेर चाहिँ शिष्यले नै आचार्यको सबै काम गरे उपस्थान गर्नुपर्दथ्यो भनेछ। शिष्यहरूले चाहिँ आचार्यले गर्ने जुन जुन कार्यहरू छ त्यो कार्यले चाहिँ के गर्दो रहेछ त? सबै शिष्यहरूले गर्ने गर्दथ्यो भनेर चाहिँ है। गुरुले पनि आफ्ना सबै कर्तव्य पुरा गर्नुहुन्थ्यो। तर वर्तमानमा विद्यार्थी कुनै निश्चित समयमा विद्यालय आई अध्ययन गर्छन्, हो कि होइन? जस्तै कति बजी स्कुल जानुहुन्छ यहाँ? जस्तै घरबाट 9 बजीदेखि 10 बजीसम्म के गर्नु पर्यो? स्कुल पुग्नु पर्यो हो। अहिलेको अवस्थामा चाहिँ निश्चित समय भयो। पहिले चाहिँ के हुन्थेन, समयमा हुन्थेन होइन। त्यो अनुसार अहिले बिस्तारै बिस्तारै के परिवर्तन हुँदै आयो होइन। अहिले त के हो, आधुनिक युग हो होइन। त्यस्तै हुन्थ्यो भनेर चाहिँ विद्यालयमा अध्ययन गर्ने समयमा पनि विद्यार्थीले आचार्यलाई मद्दत गर्दछन्, गर्न सक्छन्। सक्छ कि सक्दैन? सक्छ नि है। पढ्दै गर्दा प्यास मेटाउन पानी दिनु पनि के हो त? उपस्थान गर्नु हो भनेको छ। उपस्थान भन्नाले के होला? अब जस्तै सहयोग गर्नु हो भन्न खोजेको होला है। सरले पढाउँदै गर्दाखेरि के हुन्छ त? घाँटी सुक्छ नि, सुक्छ कि सुक्दैन? सुक्छ। जसरी म यहाँ बोलिरहेको छु, मेरो घाँटी के हुन्छ? सुक्दै जान्छ होइन। मेरो मात्र होइन, सबैको त्यस्तो हुन्छ नि होइन। बोल्दै गएपछि के हुन्छ? घाँटी सुक्दै जान्छ, प्याक प्याक हुन्छ। हो त्यस्तो बेला चाहिँ आफूले बुझेर चाहिँ के गर्नु पर्यो? पानी ल्याएर दिनु पर्यो। त्यो चाहिँ हाम्रो राम्रो लक्षण हो होइन। राम्रो विद्यार्थी, त्यो चाहिँ राम्रो विद्यार्थीको लक्षण हो भनेको छ है। विश्राम अर्थात् सेवा निवृत्तपछि पनि गुरुहरूलाई भुल्नु हुँदैन भनेर छ। विश्राम भन्नाले के होला? जब हामी सानैदेखि होइन त्यही गुरुसँग खेल्दै घुम्दै रम्दै आयौँ, बिस्तारै बिस्तारै के हुन्छ, हाम्रो कक्षाहरू बढ्दै जान्छ, क्लासहरू बढ्दै जान्छ होइन। त्यसपछि 12देखि कोही 10देखि छुट्छन्, कोही 11देखि छुट्छन्, 12देखि छुट्छन्। तर जतिसुकै हामी अब छुटे तापनि सरदेखि टाढा भए तापनि त्यो अवस्थामा चाहिँ हामीले मेरो गुरुको कारणले चाहिँ म यहाँ पुगेको हो भनेर चाहिँ हामीले कहिले पनि भुल्नु हुँदैन अरे। फेरि पछि पनि सेवा गर्न चाहिँ आउनुपर्छ भन्न खोजेको है, हो कि होइन होला? हो नि है। वृद्ध वा बिरामी आचार्यहरूलाई मद्दत गर्नुपर्छ। कुनै पनि होइन आफ्नो टिचरहरू बिरामी अवस्थामा चाहिँ हजुरलाई के ल्याइदिउँ भनेर चाहिँ के गर्नु पर्यो? सोध्ने होइन, बुझ्ने अनि के गर्ने? मद्दत गर्नुपर्छ भनेको छ है। पढाइ पुरा गरेर जागिर पाएपछि मलाई यहाँसम्म पुग्नको लागि बाटो देखाउनु हुने गुरुहरू भनी उहाँहरूलाई आवश्यक परेको बेलामा मद्दत गर्नु असल विद्यार्थीको कर्तव्य हो भनेको छ है। के रहेछ त? म चाहिँ यहाँसम्म चाहिँ कसको कारणले पुगेँ त होइन भनेर चाहिँ के गर्नु पर्यो? हामीले सोच्नु पर्यो। हामी यतिकै माथि पुगेको हौँ त? होइन नि है। यतिकै राम्रो हाम्रो पढाइ राम्रो भएर गयो त? गएन। पक्कै पनि हाम्रो के हो त? गुरुहरूकै कारणले, हाम्रो आफ्नो सर मिसको कारणले होइन। यहाँ त विभिन्न व्यक्तिहरूले जसले सिकायो त्यो चाहिँ के हो त? व्यक्ति राम्रो काम जसले सिकाउँछ त्यो नै हाम्रो लागि गुरु हुन्छ, हो कि होइन? हो। त्यस्तै हामीले चाहिँ आफ्नो जागिर पाइसकेपछि चाहिँ यहाँसम्म ल्याउनु हुने, राम्रो बाटो देखाउनु हुने गुरु चाहिँ कहिले पनि भुल्नु हुँदैन र आवश्यक परेको बेलामा, आवश्यक परेको खण्डमा चाहिँ के गर्नु पर्यो? हामीले कर्तव्य निभाउनु पर्यो होइन। हो, त्यो भनेको चाहिँ आवश्यक सेवा टहल गर्नु भनेर है। 3 नम्बरमा छ उपदेश राम्ररी सुन्ने र पालन गर्ने। उपदेश भन्नाले के हो त? उपदेश के होला? अब यहाँ भन्दाखेरि धर्मदेशना, सर्मिसले भन्दाखेरि के भन्छ? सर्मिसले भने केही राम कुराहरू होला, केही होला नि होइन। हो, त्यस्तै भन्न खोजेको है। अब गुरुहरूको लागि शिष्यले गर्न सक्ने, गर्नुपर्ने सबैभन्दा ठुलो कर्तव्य भनेको राम्ररी उपदेश सुन्नु भनेको सर्मिसले भन्नुभएको कुराहरू चाहिँ हामीले के गर्नु रहेछ त? राम्रोसँग सुन्नु नै हाम्रो कर्तव्य हो रे। त्यो चाहिँ सबभन्दा ठुलो कर्तव्य हो। जस्तै सर्मिसले अगाडिबाट यो भनेको यस्तो हो होइन भनेर बुझाइरहेको छ, हामी चाहिँ अन्तैतिर ध्यान बटुलेर यता कहिले यता हेरेछ, उता हेरेछ, पछाडि हेरेछ, अगाडि हेरेछ, त्यो हुन्छ त? हुँदैन। त्यो चाहिँ राम्रो बानी व्यवहार भएन। हाम्रो ठुलो कर्तव्य भनेको है राम्रोसँग उहाँहरूले के भनेको छ त त्यसलाई राम्रोसँग सुनेर बस्नु नै हाम्रो के हो त? कर्तव्य हो भनेछ है। गुरुहरूले पढाउँदा आफ्ना विद्यार्थीहरूले राम्ररी सुनुन् भन्ने चाहना चाहन्छन् रे। चाहन्छ कि चाहँदैन? चाहन्छ नि होइन। मैले भनेको कुराहरू चाहिँ सुन्दै हुन्थ्यो, बुझ्दै हुन्थ्यो होइन, अनि त्यसलाई बुझेर पनि व्यवहारमा लागू गर्दै हुन्थ्यो भनेर चाहिँ चाहन्छन् भने चाहिँ। र मैले ठ्याक्कै अगाडि भनिसकेको चाहिँ सुनेर बुझेर अभ्यास गर्नेछन् भन्ने आशा गर्दछन् रे। सुनेर पनि आफ्नो जीवनमा चाहिँ मैले भनेको केही कुराहरू चाहिँ उनीहरूले चाहिँ अभ्यास गर्नेछन् है भनेर चाहिँ के गर्दछन् रे? आशा गर्छन् रे। गर्छ गर्दैन होला? गर्छ नि है। त्यसैले असल विद्यार्थीहरू पढाउँदा राम्ररी ध्यान दिएर सुन्ने गर्दछन्। अब यहाँ त सबै असल देखिरहेको छु है होइन। असल विद्यार्थीले चाहिँ पढाउँदाखेरि के गर्छ? राम्रोसँग ध्यान दिएर सुन्छन्। अब को को असल हुनुहुन्छ आफै बुझ्नु होला है, होइन? हो कि होइन? राम्रो त सबैले आफूलाई के भन्छ? राम्रै भन्छ नि होइन, तर आफ्नो बानी व्यवहार देखाइरहेको हुन्छ, हो कि होइन? हो, त्यस्तै राम्ररी सुन्छन् भने चाहिँ ध्यान दिएर सुनेको खण्डमा पढाएका कुराहरू बुझ्न नदिएर पो रहेछ। ध्यान दिएर नसुनेको खण्डमा चाहिँ पढाएको कुराहरू बुझ्न सकिन्छ त? सकिन्छ? सकिँदैन नि। सरले यहाँ के भनेको छ, उता फर्केको छ, अनि एकछिनपछि सोद्धाखेरि ए फलाना यो भनेको के हो भन्ने छैन। के कारणले त? पढाउने बेला ध्यान दिएन नि होइन। सरले अगाडिबाट भनिरहेको छ, मतलब छैन, यता कागज टुक्राएको छ, चाउचाउ खाइरहेको छ, बिस्कुट खाइरहेको छ, अनि त्यहाँ ध्यान आउँछ त? सोद्धाखेरि आउँछ त?
आउँदैन। आउनको लागि के गर्नु पर्यो? यस्तै हाँसेर बस्नु पर्यो है। आउनको लागि ध्यान दिएर हैन सुन्नु पर्यो, बुझ्नु पर्यो भनेको है। अन्त सिकेका कुराहरू पनि आफूले पालन गर्नुपर्दछ। पऱ्यो कि परेन? सिकेर मात्र हुन्छ त? ए मैले जानेको छु भनेर सबैले भन्छन्, तर व्यवहारमा लागू जसले गर्छ नि त्यो नै ठुलो कुरा हो हैन। जसले चाहिँ ए मैले राम्रो राम्रो कुराहरू जानेछु सुनेछु भनेर मात्र हुँदैन, भन्न त सबैले भन्छ, तर अरूको अगाडि गएर आफ्नो भावना व्यक्त गर्न सक्नु पर्यो हैन, व्यवहारमा ल्याउनु पर्यो। ल्याएपछि बल्ल बल्ल राम्रो हुन्छ नि हैन। सबैले देख्दैन आहा कस्तो राम्रो भन्छ कि भन्दैन? भन्छ है, अवश्य नै भन्छ। सबैले नभन्न तर एक न एकजनाले भन्छ, त्यो नै ठुलो कुरा हो हैन। ल त्यो चाहिँ के रहेछ त? राम्रोसँग उपदेश सुन्नु भनेको है, अनि पालन गर्ने। 4 नम्बरमा छ आवश्यकताहरू पुरा गरिदिने। कस्तो चाहिँ आवश्यकता पुरा गर्न सकिन्छ त अब हामीले सरहरूको लागि, गुरुहरूको लागि हैन। अन्तिममा रे गुरुकुलमा अध्ययन गर्दा गुरुको कार्यहरू सम्पूर्ण गरिदिनु शिष्यको दैनिक कार्य मानिन्थ्यो रे। पहिला पहिला चाहिँ गुरुकुलमा चाहिँ जुन गुरुहरूले गर्नुपर्ने कर्तव्य थियो, काम थियो, त्यो चाहिँ सबै शिष्यहरूले दैनिक रूपमा चाहिँ कार्य गर्ने मानिन्थ्यो अरे। भन्न खोजेको सबै शिष्यहरूले गर्थ्यो भन्न खोजेको है। जस्तै यहाँ हजुरहरूको पनि कर्तव्य के हुन्छ त? यहाँ निस्केर गइसकेपछि पङ्खा बन्द गर्नु पर्यो, जहाँ बत्ती बलेको छ बत्ती बन्द गर्नु पर्यो हैन। आफ्नो कोठामा हेर्ने के के छ कसो छ, बल्ल निस्किने, त्यो पनि आफ्नो एउटा कर्तव्य हो नि त, हो कि होइन? हो नि। ए म त यो मैले बालेको होइन, त्यस्तो होइन है। जसले बाले पनि के गर्नु पर्यो? निभाउनु पर्छ। त्यो चाहिँ राम्रो असल बानी व्यवहार हो नि त उसको होइन। बिस्तारै बिस्तारै सिक्दै जाने हो त्यो भनेको है। त्यसैले अहिले पनि शिल्प दिनुहुने आचार्यको लागि शिष्यले गर्न सक्ने कार्य छन् भने तिनलाई पुरा गर्नुपर्दछ। अहिलेको जमानामा पनि, वर्तमान अवस्थामा पनि हैन, शिल्प दिने आचार्यहरूको काम चाहिँ छ भने हामीले पनि के गर्नुपर्छ त? पुरा गरिदिनुपर्छ भनेर है। पछि आफू पेसागत काम गर्न योग्य भएपछि गुरुहरूलाई केही कार्यमा मद्दत गर्न सकिन्छ भने ती कार्यहरू पनि शिष्यले अनिवार्य रूपले गरिदिनुपर्छ भनेछ। पेसागत भनेको के होला? पेसा भनेको के हो? पेसा काम है। आफू चाहिँ जुन टाइममा काम गर्दै गरेको टाइममा हैन, जब गर्दै, अहिलेको जमाना के भन्छ जब, जब भनेको इङ्ग्लिसमा भयो, पेसा भनेको नेपालीमा हैन। सिधा भाषामा भन्नुपर्दाखेरि चाहिँ आफूले नोकरी गरिरहेको बेलामा समयमा चाहिँ जुन आफूले पढाएको हैन गुरुहरूलाई आचार्यहरूलाई केही समस्या पऱ्यो भने हामीले के गर्न सकिन्छ त? मद्दत गर्न सकिन्छ। सकिन्न र? सकिन्छ नि हैन। 1 लाख 2 लाख नसक्ला, जस्तै अब पैसाको मामलामा चाहिँ 1 लाख 2 लाख नसक्ला, आफूले जति सक्छ त्यति दिने हो नि हैन। त्यो नै के हो त? ठुलो कर्तव्य हो। ल यसरी चाहिँ के रहेछ त? आवश्यकताहरू परिपूर्ति गर्ने, पुरा गर्ने भनेको छ है। त्यसपछि 5 नम्बरमा छ राम्ररी शिक्षा लिने। गुरुहरूले दिएको जुन शिक्षा छ त्यसलाई के गर्नु पर्यो? राम्रोसँग लिने कोसिस गर्नु पर्यो हैन। अब यता हामीले पनि हजुरहरूलाई भनिरहेको छ, सुन्नुभएको छ, त्यसलाई पनि राम्रोसँग बुझेर ले हुन्थ्यो भन्ने हाम्रो पनि मनमा हुन्छ नि हैन। हल्ला नगर्दै हुन्थ्यो हैन, भनेको मान्दै हुन्थ्यो, तर मान्नुहुन्छ त? मान्नुहुन्न, मान्नु पर्यो है। अब चाहिँ ल अब हेरौँ, राम्ररी शिक्षा लिने भनेर चाहिँ गुरुले मेहनत गरेर विषयबद्ध शिक्षाहरू विद्यार्थीहरूलाई सिकाउन प्रयास गर्दछन्। भनेको जुन विषय हो त्यसको बारेमा चाहिँ आफूले चाहिँ धेरै मेहनत गरेर, धेरै कोसिस गरेर घरबाट चाहिँ मैले चाहिँ यसरी चाहिँ सिकाउँछु है मेरो विद्यार्थीहरूलाई हैन, मेरो शिष्यहरूलाई चाहिँ म यसरी सिकाउँछु है भनेर चाहिँ त्यो विषयमा चाहिँ के भएर आउँछ त? मेहनत गरेर आफूले चाहिँ ल यसरी चाहिँ म सिकाउँछु है आज यिनीहरूलाई, यसरी सिकायो भने चाहिँ बुझ्न सकिन्छ भन्ने आफूले चाहिँ सोचेर आएको हुन्छ अरे। हो त्यो बारेमा चाहिँ धेरै के गर्नुहुन्छ?
शिक्षकहरूले, गुरुहरूले, आचार्यहरूले के गर्नुहुन्छ? मेहनत गर्नुहुन्छ अरे, अनि सिकाउने प्रयास पनि गर्छन्। गर्छ गर्दैन? ल जस्तै कसैले पनि एन्सर निकाल्न सकेन भने यो तरिकाले गऱ्यो भने चाहिँ निस्किन्छ है भनेर चाहिँ के गर्नुहुन्छ त? सिकाउनुहुन्छ है। त्यस्तै त्यसरी नै आफूबाट सिक्ने विद्यार्थीहरूले राम्ररी सिकुन् भन्ने चाहना पनि राख्दछन् रे। के चाहना राख्ने रहेछ? जुन त्यो शिक्षकबाट सिकेछ त्यो विद्यार्थी होस् हैन, चेला होस्, त्यो व्यक्तिले चाहिँ राम्ररी सिके हुन्थ्यो भन्ने चाहिँ मनमा राख्छ अरे हैन। मैले जुन सिकाएको कुराहरू थियो त्यसलाई चाहिँ उसले राम्रोसँग सिकेर चाहिँ सिक्न सके हुन्थ्यो भन्ने चाहिँ के गर्ने रहेछ? चाहना राख्दो रहेछन् है। विद्यार्थीको रूपमा हाम्रो ठुलो कर्तव्य राम्ररी शिक्षा लिनु हो, हो कि होइन? के हो? हामी विद्यार्थी हो। विद्यार्थी भएपछि के गर्नु पर्यो? राम्ररी शिक्षा लिनु पर्यो। अहिले हजुरहरू के हो त? विद्यार्थी हो हैन। अब बिस्तारै बिस्तारै कलेज लेभल पुग्ला, बिस्तारै ब्याचलर पुग्ला हैन। त्यस्तै बिस्तारै माथि बढ्दै गएपछि हजुरहरूको पनि अब पढाउनुहुन्छ होला, पढाएपछि के हुन्छ? ए योले राम्रोसँग सिक्दै हुन्थ्यो भन्ने भावना हुन्छ कि हुँदैन? हुन्छ। हो त्यस्तै हाम्रो शिष्यहरूले पनि के भन्छ, हाम्रो गुरु आचार्यले पनि त्यस्तै चाहना राख्छन् भनेको छ है। हुन्छ गुरुमा हुन्छ। राम्ररी पढ्ने विद्यार्थीहरूलाई गुरुहरूले मायाले कुरा गर्ने गर्दछन् रे। के रहेछ? जुन शिष्यले होइन विद्यार्थीले चाहिँ राम्रोसँग आफूले सरले पढाएको कुराहरू चाहिँ राम्रोसँग चाहिँ पढ्ने गर्छ, सिक्ने गर्छ, त्यो विद्यार्थीलाई अवश्य पनि के गर्छ त? हाम्रो आचार्यहरूले के गर्नुहुन्छ? मायाले राम्रोसँग राम्रो तरिकाले चाहिँ नरम स्वभावले के गर्नुहुन्छ? कुरा गर्नुहुन्छ भनेको है। यी मुख्य कर्तव्यहरू राम्ररी सिकेर गुरुको चित्त बुझ्ने तरिकाले शिष्यले आफ्नो कार्य गर्नुपर्छ भनेको छ। जुन हामीले सिकेको यो कुराहरू थियो हैन, गुरुजनहरूले हामीलाई सिकाएको कुराहरू थियो, त्यसलाई चाहिँ हामीले राम्रोसँग चाहिँ के गर्नुपर्ने रहेछ त? कार्य राम्रोसँग काम गर्नुपर्ने रहेछ है। अनि पछि विद्यार्थीको काम के हो त? पढ्ने हो, घोक्ने हो, लेख्ने हो, समयमा विद्यालय जाने हो हैन। हो त्यही भनेको छ, समयमा विद्यालय आउनु, विद्यालय सफा राख्नु परेको परेन? पर्यो नि। तर यहाँ सफा राख्नु भएको छ त? छैन है। कागजको टुक्रा यताबाट फुत्ता यताबाट हुत्ता त्यसो गर्ने होइन है। यहाँ ठ्याक्कै आएको छ है, विद्यालय सफा राख्नु भन्नु। यो पनि एउटा के हो त? विद्यालय जस्तो हो नि त हैन। पढिसकेपछि के हो त? एउटा आफ्नो क्लासलाई आफूले सफा राख्नु पर्यो हैन। सुरुवात आफैबाट गर्ने हो। ए तैँले फालेछ म नि फाल्छु भन्ने होइन हैन। त्यही भन्छ है। गुरुहरूप्रति आज्ञाकारी हुनु भनेको राम्रो आचरण गर्नु, ध्यान दिएर पढ्नु र गौरव राखेर अध्ययन कार्यमा लाग्नु असल विद्यार्थीको कर्तव्यभित्र पर्दछ। यो चाहिँ के गर्नुहुन्छ त? असल विद्यार्थीको कर्तव्यभित्र पर्छ। अब आफै सोच्नुहोस् हैन, असल हो कि खराब हो कि, त्यसमध्ये हजुरहरू के पर्नुहुन्छ हैन, आफै सोच्ने। खराब बन्न मन लाग्छ कि असल बन्न मन लाग्छ त? असल हैन। असल बन्न त सबैलाई मन लाग्छ, तर असल बन्ने काम गर्छ त? गर्छ? गर्दैन है। ल त्यस्तो भनेको छ। त्यसपछि भित्र पर्दछ अरे विद्यालयभित्र मात्र नभई उहाँहरू भेट्ने कुनै पनि अवस्थामा गौरव राख्नुपर्छ भनेको छ। जस्तै विद्यालयमा त भइहाल्यो हैन, बाहिर पनि कुनै पनि अब हामी यात्रामा भेट्यो भने के गर्नु पर्यो? ल आफै भन्नुहोस्, सरहरूले भेट्यो भने के गर्नुहुन्छ? के गर्नुहुन्छ? अरूले नमस्ते गर्दैन भनेपछि अरूले नगर्ने रहेछ है। भन्नु पऱ्यो नि त, गर्छौँ भने गर्छौँ भने, गर्दैन भने गर्दैन भने, त्यही त हो नि है। आफ्नो मनमा जे लाग्छ त्यही भन्ने हो क्या यहाँ त। मैले सोधिसकेपछि भन्नु पऱ्यो, तर नबोलिकन बस्दाखेरि त अब के भन्ने त है, लाटो हो कि बाठो भन्ने है, त्यो हुन्छ।
गौरव गर्नुपर्छ अरे। जुनै पनि अवस्थामा भेट्यो भने चाहिँ सर नमस्ते, सन्चै हुनुहुन्छ होइन, त्यसरी के कामले आउनुभयो, त्यस्तो तरिकाले चाहिँ हामीले के गर्नुपर्ने रहेछ त? आदर सत्कार राख्नुपर्ने रहेछ भन्ने चाहिँ। गुरुलाई गौरव राख्दा, गुरुलाई गौरव गर्दा कक्षामा आफूलाई पढाउने के हो, पढाउने गुरुहरूलाई मात्र गौरव राख्ने होइन, आफूलाई नपढाउने भए पनि आफ्नो विद्यालयमा सम्पूर्ण विद्यालयका सम्पूर्ण जति नै शिक्षकहरू छ, शिक्षिकाहरू छ, उहाँहरूलाई पनि के गर्नुपर्ने रहेछ? के गर्नुपर्ने छ होला? गौरव राख्नु पर्यो, सत्कार गर्नु पर्यो होइन, नमस्ते गर्नु पर्यो है। फेरि त्यही कुरो आयो, अध्यापनपछि जस्तो सुकै ठाउँमा कार्य भए तापनि विद्यार्थीले प्राथमिक शिक्षा दिनुहुने गुरुहरूलाई भुल्नु हुँदैन, किनकि विद्यार्थीहरूलाई ती सबै सफलता हासिल गर्नको लागि मार्गदर्शक गुरुहरू नै हुन्। अघि नै पनि आएको थियो, अहिले पनि आयो होइन। कार्यरत जुनै पनि काम गरिरहेको ठाउँमा हामी जुनसुकै देशमा जुनसुकै ठाउँमा पुगिँदा पनि यो सम्म चाहिँ कसले पुऱ्यायो त भनेर सोचेर चाहिँ हाम्रो मार्गदर्शक चाहिँ को हो त, हामीलाई यो सफलता हासिल गर्नको लागि चाहिँ कसले चाहिँ सफल के भन्छ मद्दत गर्यो त होइन, कसले चाहिँ यति धेरै मेहनत गरेर हामीलाई यो माथिसम्म पुऱ्यायो त होइन, यतिको लेभलमा पुऱ्यायो भनेर चाहिँ के गर्नुपर्छ, उहाँहरूको गुणलाई आचार्य गुण हो अनन्त हो होइन, त्यो गुणलाई चाहिँ अनन्त गुणहरूलाई के गर्नुपर्छ त सम्झिनुपर्छ। र यो ठाउँमा पुग्नुको कारण नै कसको कारणले हो भनेर सम्झाउनु पर्ने रहेछ त, गुरुहरूको कारणले होइन, शिक्षक शिक्षिकाहरूको कारण चाहिँ म यहाँ पुगेको हो भनेर चाहिँ हामीले सोध्नुपर्छ भनेर आजको क्लासमा चाहिँ गुरुहरूलाई गौरव भनेर यसरी 5 प्रकारको गुरुहरूले शिष्यहरूप्रति गर्नुपर्ने 5वटा र शिष्यहरूले गुरुहरूप्रति गर्नुपर्ने कर्तव्य कतिवटा रहेछ? 5वटा। गुरुहरूले त हाम्रो ठाउँमा आफ्नो ठाउँबाट गरिरहेको भएको छ, हामीले पनि अबदेखि के गर्नु पर्यो त? के गर्नु पर्ला? कोसिस गर्नु पर्ला नि है। ल त्यसपछि फेरि सोच है म, ल सबैजनाले भन्ने है, गुरुजनले शिष्यहरूप्रति कति प्रकारको कर्तव्य निभाएको हुन्छन् रे? 5वटा। के के छन् त? राम्ररी अनुशासित गर्नु, भन न भन, राम्ररी शिक्षा दिनु होइन, सबै शिल्पहरू सिकाउनु, अनि शिष्यहरूको के गर्ने? प्रशंसा गर्ने, आरक्षा गर्ने होइन, रक्षा गर्ने। त्यसपछि फेरि हामीले पनि त कर्तव्य निभाउनु पर्यो होइन, एकतर्फीबाट हुन्छ त हुँदैन। एउटाबाट राम्रो असल व्यवहार गरेपछि हामीले पनि के गर्नुपर्छ? उसलाई राम्रो व्यवहार गर्नुपर्छ। हो त्यस्तै गुरुहरूले पनि हाम्रो लागि राम्रो शिल्प शिक्षा सिकाउने, अनुशासनमा राख्ने होइन, त्यसपछि के गर्ने? आरक्षा गर्ने, समस्या परेको बेलामा त्यो समस्या समाधान गर्ने गर्छन् भने हामीले पनि त गर्न सकिन्छ नि होइन। हामीले गर्न सक्ने काम के रहेछ त? आसनबाट उठ्ने होइन, आफ्नो आचार्यहरू गुरुहरू आउनुभएछ भने आसनबाट जुन आफू बसिरहेको सिट छ त्यहाँबाट के गर्नु पर्यो? उठ्नु पर्यो होइन। त्यसपछि छ आवश्यकहरू सेवा टहल गर्ने, आफूले जति सक्छ आवश्यकहरू चाहिँ आवश्यक परेको बेलामा चाहिँ होइन के गर्नुपर्ने रहेछ? सेवा गर्नुपर्ने रहेछ। राम्ररी चाहिँ के गर्नुपर्ने रहेछ त? उपदेश सुन्ने र पालन गर्ने। सुन्ने भन्नाले चाहिँ सरमिसले भनेको कुराहरू, गुरु आचार्यले भनेको कुराहरू चाहिँ हामीले के गर्नु पर्यो? राम्रोसँग सुन्नु पर्यो, हल्ला नगरिकन चाहिँ सुन्नु पर्यो। अनि पछि सुनेर मात्र हुँदैन होइन। गुरु आचार्यले के आशा राख्छन् रे? राम्रोसँग सुन्दै हुन्थ्यो, सुनेर पनि अभ्यास गर्दै हुन्थ्यो रे होइन। त्यो भनेको है पहिले सुरुमा त सुन्नु पर्यो, बुझ्नु पर्यो, त्यसपछि बल्ल के गर्नु पर्यो? आफ्नो व्यवहारमा लागू गर्नु पर्यो होइन। पछाडि धेरै हल्ला गरेका छन् है सानो सानो भन्तेहरूले, केही पनि सुनेको छैन, सोध्यो भने केही पनि आउँदैन है फेरि, त्यस्तो छ नि है। ल त्यसपछि आवश्यकताहरू सम्पूर्ण पुरा गरिदिने भनेर छ। जुन हाम्रो गुरुहरूलाई आवश्यक पर्छ सबै आवश्यकताहरू चाहिँ के गर्नुपर्ने छ, हामीले पुरा गरिदिनुपर्छ भनेर चाहिँ। अथवा राम्ररी शिक्षा लिने भनेर छ। जुन हामीलाई शिक्षकहरूले शिक्षिकाहरूले चाहिँ अब विद्यार्थीहरूले चाहिँ कसरी बुझ्न सकिन्छ, कसको चाहिँ कतिको क्षमता छ होइन, कोसँग चाहिँ कतिको ट्यालेन्ट छ भनेर थाहा पाउँछ कि पाउँदैन? पाउँछ नि होइन। सधैँ पढाइराखेको आफ्नो शिष्यहरूले थाहा पाउँछन् होइन। हो त्यस्तै कसले चाहिँ कसरी बुझ्न सकिन्छ त, कुन तरिकाले बुझाउँदाखेरि चाहिँ बुझ्न सकिन्छ भनेर चाहिँ आफ्नोले सुरुमा घरमा चाहिँ के गरेर आएको हुन्छ, कोसिस गरेर होइन, प्रयास गरेर आएर चाहिँ हामीलाई सिकाउने काम गर्छ। हो यो चाहिँ हाम्रो के काम हो त, राम्ररी शिक्षा लिने, उहाँहरूले भनेको कुराहरूलाई सुन्ने, बुझ्ने र व्यवहारमा उतार गर्ने। अब यहाँ शब्दार्थ भनेर छ है। शब्दार्थ हेर त हामीले के रहेछ त शब्दार्थ है। चरित्रवान भन्नाले के बुझ्नुहुन्छ हजुरहरूले, भन्नुहोस् त? होइन, बुकमा होइन, आफ्नो दिमागमा, आफ्नो के भन्छ मनमा जे छ त्यो भन्ने है। चरित्रवान भन्नाले के बुझिन्छ? चरित्र भनेको राम्रो, वान भनेको धेरै धेरै छ, राम्रो चाहिँ चरित्र भएको के रहेछ त भनेदेखि असल बानी व्यवहार होइन। त्यसपछि आचरण गर्ने तथा गलत कार्य नगर्ने व्यक्तिलाई के भन्दो रहेछ? चरित्रवान भएको व्यक्ति भन्छ। अनि महाब्रह्म भनेर चाहिँ है, ब्रह्मामा उत्पन्न हुने सत्व प्राणी ब्रह्मा देवता, यो त भएन। दण्डवत भन्नाले प्रणाम गर्ने होइन, नमस्कार गर्ने, ढोग्ने। गुरुकुल भनेको अहिलेको जमानामा के हो त? स्कुल, विद्यालय। अनि ब्रह्म विहार छ फेरि आयो है। मैत्री, करुणा, मुदिता र उपेक्षाको चाहिँ हामीले के गर्नुपर्ने रहेछ? अभ्यास गर्नु पर्यो। हिजो मैले मैत्री भनेको के भनेको थिएँ मैले? मैत्री भनेको के भनेको थियो? कसैलाई याद छ? सन्चो छैन भने नाइ हुन्थ्यो बाबु। मैत्री भन्नाले के बुझ्नुभयो हिजो मैले भनेको? अब यी चारवटा भन्छु अनि छुट्टी गर्ने है, अब टाइम पुग्न लागिसक्यो। मैत्री भन्नाले चाहिँ भित्री मनदेखि नै अरूको सुख चाहने के, उसको चाहिँ राम्रो होस्, फल होस् होइन, फलिफाप होस् भनेर के गर्नु पर्यो? मनमा चिताउने। मान्छेलाई मात्र होइन, जुनसुकै जेसुकैलाई पनि अब डाँडा काँडा देख्यो भने ओहो यो अझै राम्रो भएर जाओस्, म अर्कोचोटि आउँदाखेरि यो डाँडा काँडा चाहिँ मैले वरिपरिको यो हरियाली चाहिँ मैले देख्न पाओस् भनेर के गर्नु पर्यो? भित्री हृदयदेखि नै चिताउनु पर्यो। त्यसलाई के रहेछ त? मैत्री भन्दो रहेछ होइन। अनि करुणा भनेर छ, अरूको दुःख देखेर दुखी हुनु होइन। कोही कोही हुन्छ नि अपाङ्ग असहाय, तिनीहरूको दुःख देखेर, कसैको परिवारमा समस्या हुन्छ तिनीहरूको दुःख देखेर के हुने? आफू पनि दुखित हुने, हो कि होइन? हो। त्यसपछि अनुकम्पा भनेको दया भाव राखेर चाहिँ हामीले जति सक्छ आफूले के गर्नु पर्यो? मद्दत गर्नुपर्ने हो। त्यसलाई के भन्दो रहेछ? करुणा है। मुदिता भनेर चाहिँ अरूको हित सुख देखेर डाहा नगर्ने होइन। समाजमा के चलन छ त? कसैको छोराछोरी राम्रो नम्बर ल्याएर पास भयो भने डाहा गर्छ, त्यसले त मेरो छोरोले भन्दा धेरै नम्बर ल्यायो, फेल भइदिए हुन्थ्यो भन्ने के हुन्छ त? डाहा हुन्छ। तर कसैको के हुन्छ? सबै त्यस्तो हुन्छ भन्ने छ त? छैन नि होइन। कोही कोही त राम्रो हुन्छ। राम्रो सोच्नेले के भन्छ, आ कस्तो राम्रो नम्बर ल्याएछ है फलानाको छोरोले, ल मेरो छोरोले पनि अर्कोचोटि यसै गरेर चाहिँ पास गर्नुपर्छ भनेर के गर्छन् त? विचार गर्छ नि होइन। डाहा गर्दैनन् के, सुखी हुने कि प्रफुल्लित हुने। आफ्नो छोरोले राम्रो काम गरिरहेको छ भने त्यहाँ के हुनु पर्यो? आमा बुबा के हुन्छ जहिले? के हुन्छ? के हुन्छ होला? खुसीले एकदम के हुन्छ? गदगद हुन्छ होइन। त्यहाँ चाहिँ खुसीको आँसु बग्छ, हो कि होइन? अरू त्यस्तो साह्रो खुसी हुन्छ त? हुँदैन। हो, त्यो भनेको अरूको हित देखेर चाहिँ हामी चाहिँ डाहा नगरेर चाहिँ के गर्नु पर्यो? आफूले पनि डाहा नगरी सुखी खुसी हुने भनेको छ। त्यो चाहिँ मुदिता भयो है। अनि उपेक्षा भनेको चाहिँ मध्यस्थ भाव हो। मध्यस्थ भन्नाले कसैले पनि के भन्छ, एउटालाई थोरै अर्कोलाई धेरै होइन, सबैलाई बराबर गर्ने भनेको मध्यस्थ विचारले क्रिया गर्नु हो। जस्तै उदाहरण, यहाँ दुईजना सामने लडिरहेको छ भने के गर्नु पर्यो? पहिले सुरुमा उनीहरूको गल्ती सोध्नु पर्यो होइन, कसले चाहिँ के गर्यो त्यहाँ। अब त्यसलाई चाहिँ पिट्ने, एउटालाई नपिट्ने, त्यो भएन होइन। मध्यस्थ भाव भनेको दुवैले बराबर, एउटाले पिटेपछि अर्कोलाई पनि के गर्नु पर्यो? पिट्नु पर्यो होइन। जस्तै एउटाले पिटाइ झम्की झम् पिटाइ खायो, अब त्यसलाई पिटेन भने के हुन्छ? त्यसलाई रिस उठ्छ, मैले मात्रै पिटाइ खाएँ, मन दुखाउँछ। हो, त्यही कारणले चाहिँ उपेक्षा भनेको चाहिँ मध्यस्थ भाव, सबैले चाहिँ बराबर के गर्नु पर्यो? बाँड्नु पर्यो, बराबर नजरले हेर्नु पर्यो। त्यो चाहिँ के रहेछ त? उपेक्षा भनेर छ। हो, आमा बुबामा चाहिँ यो चारवटा हुन्छ, चारवटा चिजहरू ब्रह्म विहारमा हुने गुणहरू चाहिँ हुन्छ। त्यही भएर चाहिँ आमा बुबालाई ब्रह्म समान मानिन्छ भनेर चाहिँ उपेक्षाको रूपमा लिँदाखेरि होइन। जस्तै उदाहरणको लागि एउटा आमाले छोरा छ छोरी छ भने एउटाले राम्रो र अर्कोले नराम्रो गर्छ त? गर्छ होला त? गर्दैन नै होइन। छोरालाई जे दिएको छ छोराले पनि त्यही दिन्छ, हो कि होइन? कि छुट्टा छुट्टै गर्छ त? गर्दैन नि होइन। के गर्छ? छोरा छोरी सबै आमा बुबाको लागि के हुन्छ? बराबर हुन्छ नि, कि घटीबटी हुन्छ? के हुन्छ होला? बराबर हुन्छ। त्यही भएर आमा बुबामा चाहिँ उपेक्षा, मध्यस्थ भाव होइन, आफ्नो छोराछोरीप्रति चाहिँ डाहा नगरेर चाहिँ मध्यस्थ भाव राख्छन् भन्दै आजको यो धर्मदेशनालाई यही समाप्त गर्दछु। भवतु सब मङ्गलम, सबैको मङ्गल भएर जान सक्नुहोस्। साधु त अलि बेसरी राम्रोसँग मिलाएर भनौँ है ल। साधु साधु साधु। ल, पिण्डपातको छ नि है, सबैसँग छ है? के यो यहाँ छैन। ल, अब सुरु गरौँ है। हामीले चाहिँ अब दानी दाताहरूलाई के गर्ने त? मैत्री भाव पुर्याउने या आशीर्वाद, उहाँहरूको चाहिँ सुखी होस्, शान्ति होस्, निरोगी होस् होइन, दीर्घायु रहन सकोस्, आयु आरोग्य सम्पत्ति चाहिँ सबै चाहिँ लाभ हुन सकोस् भनेर हामीले के गर्ने? मैत्री पुर्याउने बेला भएको छ। ल, सबैजनाले भन्नु है। पटिसङ्खायोनिसो पिण्डपातं पटिसेवामि नेवदवाय नामदाय नामधनाय न विसनाय यावदेव इमा सखाय साठी देहाय पनाय विहिंसु परतिया ब्रह्मचर्यानुगहयति पुराणं च वेदानां पट्याङ्खामिन वंश वेदानां नौपदेशमियात्रा च मे भवेसति अनवाजाता च फसुविहारो जाति। यो आहार भोजन दान गर्ने दानी दाताहरू सबै, काया शरीरले दान गर्ने वयवचहरू सबै सुखी रहून्, शान्ति रहून्, निरोगी रहून्। यो आहार भोजन दान गर्ने दानी दाताहरू सबै सुखी रहून्, शान्ति रहून्, निरोगी रहून्। यो आहार भोजन दान गर्ने दानी दाताहरू सबै, काया शरीरले दान गर्ने वयवचहरू सबै सुखी रहून्।
शासनको काम गर्न सधैँभरि अगाडि बढिरहन्।